विशाल जनसभाका आदरणीय सभापतिज्यू, माओवादी केन्द्रका नेता पूर्व उपप्रधानमन्त्री मेरो अभिनय माननीय टोपबहादुर रायमाझीज्यू, नेपाली काङ्ग्रेसका युवा नेता, हामीले चन्द्रजीको कपाल फुले पनि उहाँलाई युवा नेता नै भन्थ्यौँ। नेपाली काङ्ग्रेसका युवा नेता मेरो अत्यन्त सहृदय मित्र चन्द्र भण्डारीज्यू, नेकपा एमाले कमरेड घनश्याम भूषालज्यू, मञ्चमा रहनुभएका विभिन्न राजनीतिक दलका नेता साथीहरू, यो 5 नम्बर प्रदेश विभाजनको षड्यन्त्रका विरुद्धमा जनसागर बनेर बुटवलको यो स्थानमा, यो ट्राफिक चोकमा उपस्थित हुनुभएका आदरणीय आमा बुवाहरू, दिदीबहिनीहरू तथा दाजुभाइहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु। मैले यहाँ राख्नुपर्ने, यहाँ भन्नुपर्ने केही विषय बाँकी रहेको छैन। मैले केही चिजलाई पुनर्पुष्टि गर्ने हिसाबले, केहीमा पुनः जोड दिने हिसाबले संक्षिप्तमा मात्रै केही कुरा राख्न चाहन्छु। यहाँलाई थाहा छ, हामीले 70 वर्ष लामो सङ्घर्ष गरेर संविधान सभाको माध्यमबाट संविधान बनायौँ। नेपाली जनतालाई इतिहासमा पहिलो पटक सार्वभौम सत्ता सम्पन्न तुल्यायौँ। हामीले बनेपछि सम्पूर्ण नेपाली जनताले सोचिरहेका थिए, ठानिरहेका थिए, अपेक्षा गरिरहेका थिए, अब हामीलाई फेरि अधिकारको लागि सडकमा सङ्घर्षमा जानुपर्ने छैन। सडक सङ्घर्षमा जाने चरणको अन्त्य भयो। अब हाम्रो देशमा संविधान कार्यान्वयन हुनेछ। संविधानले जुन प्रकारको समृद्धिको सपना देखेको छ, मुलुक समृद्धितर्फ जानेछ, देश विकास हुनेछ, जनता सुखी हुनेछन्, हरेक घर घरमा रोजगारीका अवसरहरू उपलब्ध हुनेछन्। मानिसहरूको अपेक्षा यो थियो। तर आदरणीय जनसमुदाय, एउटा अत्यन्त दुखद प्रसङ्ग लिएर आज तपाईँ हामी यहाँ भेला भइरहेका छौँ। संविधान कार्यान्वयन गर्नुपर्ने बेला थियो, संविधानले प्रबन्ध गरेका संरचनाहरूको निर्माण गर्नुपर्ने बेला थियो। 74 साल माघ 7 गतेभित्र स्थानीय तहको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने आवश्यकता थियो। आवश्यकता एकातिर छ, सरकारको काम कारवाही अर्कोतिर छ। यो सरकार चुनावको तयारीका निम्ति यसले कुनै सिन्को पनि भाँच्न चाहेन, भाँच्ने काम गरेको छैन। चुनावको तयारी गर्नुपर्ने, मुलुकलाई चुनावतिर लिएर जानुपर्ने यस्तो आवश्यकता रहेको बेलामा सरकारले के गर्छ भन्दाखेरिमा संविधान संशोधनको बेमौसमको बाजा बजाउँछ। यसैलाई भन्छन् एकातिर आँधी अर्कोतिर झोलुङ्गो। आवश्यकता छ चुनावको तयारी गर्नु छैन। अनि सरकार भन्छ संविधान संशोधन भएन भने संविधान लागू नै हुन सक्दैन, संविधान लागू गर्नै सकिँदैन। संविधानको शपथ खाने, संविधान कार्यान्वयन गर्छु भनेर शपथ खाने, तर सरकारमा गएको भोलिपल्ट संशोधन गरेन भनेदेखि यो संविधान लागू हुँदैन भनेर यस खालको बकवास गर्ने यो अधिकार सरकारलाई हुन सक्दैन। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, सरकार संविधानको कार्यान्वयन गर्ने शपथ खाएर भनेको सरकारले संविधान कार्यान्वयनको सट्टा संविधानमा संशोधनको नौटङ्की गरेको छ।